बलात्कार गरेन बुढाले, 80-81 वर्षका बुढाले अमलामा फकेर सुत्ने हो त नानी तिमी, अनि बच्चा पाएर यत्रो पेट हुन्जेल के हेरेर बस्यौ? म त अनम्यारिड मान्छे, अमलै खान डर लाग्ने भयो होइन। अब अमलै खाएर बच्चा पायो भनेपछि त यो त बडो अचम्म भयो। बुढा बाको अनुहार हेर्दा अनुहार त्यति क्लियर चाहिँ छैन है बाबु। भविष्यवाणी नै हेर्दा चाहिँ ती बा चाहिँ झिल्के नै हो, अलिअलि अलिकति चञ्चले नै हो कि भन्न सक्ने अनुहार चाहिँ छ। हामी अनम्यारिडले धेरै काजु खानु हुँदैन, म धेरै नुन खान्न, म काजु खान्न, किन खान्न भन्दा बुझ्नु कुरो। के के बोल्नुपर्ने के नबोल्नुपर्ने भन्ने कुरा मलाई पनि तपाईँले सोध्नु, म देशको भविष्यवाणी गर्छु।
माताजी, अनि यो बजारमा त फेरि अमला काण्ड के के काण्ड भन्छन्, खासमा के हो यो चाहिँ? खासमा वास्तविकता यस्ता काण्डहरू, यस्ता यो अमला काण्ड जो एउटा वृद्ध जुन बुवाको त चरित्र हत्या गरिरहेका छन् पनि धेरैले भनिरहेका छन्, के हो यो खासमा?
अब यो बारेमा मैले हेरेको सुनेको मलाई इच्छा लाग्ने यी कुरा होइनन् भाइ। यहाँ कलियुगमा ए बाबु बुढा बिग्रिन्छन्, बुढी 54 वर्षकाले बोयफ्रेन्ड लिएर आएका छन्, यहाँ 90 वर्षका बाले बच्चा जन्मेका केस छँदैछन्। अब यो त एउटा चाहिँ भनौँ न 21 वर्षे सानी नानी बहिनी, अब यसो हेर्दा होस् छ त्यही बुढो आउँथ्यो, अमला पनि दिन्थ्यो, बिहानी पख दुई चार पटक आउने भनेर भन्या छ। त्यति भन्न सक्नेलाई त्यस्तो ठिसै भन्न पनि नमिल्ला कि। अब उहाँले यो मलाई लाग्छ ती वृद्ध बुवामाथि केही अब त्यस्तो रिसिबी अथवा केही थियो कि कानुनी उपचारतिर जाँदा राम्रो, यो युट्युबले लगेर भाँड भैलो बनाएर अनि त्यो बाको पुरै बेइज्जत गरेर बदनाम गर्नु राम्रो लागेको छैन। एउटा बाउ जस्तो मान्छेलाई सम्मान गर्नुपर्छ
अनि अमला खाएर माताजी के छ अनि सन्तान जन्मिन्छ हो, के हो यो खासमा?
होइन। अब अमला त भाइ ऊ त्यहाँ मलाई अघि बिहान एकजना नर्स दिदी, सरकारी नर्स आउनु भएको थियो, उहाँले अमला ल्याइदिनु भएको छ। अब अमला खानै डर लाग्ने भयो नि त भाइ होइन। म त अनम्यारिड मान्छे, अमलै खान डर लाग्ने भयो होइन। अब अमलै खाएर बच्चा पायो भनेपछि त यो त बडो अचम्म भयो। अनि यस्ता कुरा चाहिँ मलाई चाहिँ सोध्ने त कुरा त थिएन बाबु है, पत्रकार भाइ। अब तपाईँले पनि कहिले नि अमला काण्ड, सुपारी काण्ड, के के काण्ड सोध्नुहुन्छ तपाईँ?
तपाईँले आफैले फेसबुकमा स्ट्याटस राख्नु भएको छ,
मैले त बेइज्जत नगर, बदनाम नगर, युट्युबको खेती होइन यो भने हो। र यहाँ अहिले मैले पनि बोल्ने होइन, कानुनी छैन। के के बोल्नुपर्ने के नबोल्नुपर्ने भन्ने कुरा मलाई पनि तपाईँले सोध्नु। म देशको भविष्यवाणी गर्छु, राज्यको भविष्यवाणी गर्ने, अन्तर्राष्ट्रिय रूपमा भविष्यवाणी गर्ने मान्छे हो, त्यस कारणले मलाई त्यता सोध्नु।
के बोल्न पर्ने के बोल्न नपर्ने ल भन्नुहोस् त।
अब अस्ति 2025 अथवा 2024 मै भने अमेरिकामा शक्तिशाली दुर्घटनाहरू हुँदैछन्, आगो लागि भए विमानहरू ठोकिन्छन्, यही भिडियो बनाए यहाँ मलाई म्यासेज आएका छन् भनेपछि पुग्दो रहेछ, पुग्छ भन्ने कुरा विश्वास गरेर आउनु पर्यो नि। अर्को कुरा पनि तपाईँलाई म बोलेँ है, म बिचमा बिरामी थिएँ, मैले बोल्न पाएको थिएन। यो उसमा कुम्भ मेलामा मैले के भनेको थिएँ भने 2025मा मैले भिडियो बनाएर पोस्ट गरेको छु, हेर्न नबिर्सिनु होला। मैले ठुल्ठुलो चर्चहरूमा, मन्दिरहरूमा, सभाहरूमा, भेलाहरूमा मान्छे किचिने, सोत्तर हुने, गोली चल्न सक्ने, हत्या हुन सक्ने, मर्न सक्ने यही बाणी बोलेको थिएँ, यही शब्द बोलेको थिएँ। अब तपाईँको अस्ति चाइनामा भूकम्प गयो नि बाबु, यता हेर्नु न, त्यो भूकम्प जानुभन्दा एक दिन अगाडि 24 घन्टा पनि भएको छैन, शक्तिशाली देशमा कम्पनहरू जाने, हल्लिने, दुर्घटनाहरू हुने, भाइब्रेसनले भने। तर यहाँ ज्योतिषीले भूकम्प जान्छ भन्न चाहिँ सक्दैन है। यो भाइब्रेसन कि ध्यान त्याग तपस्या गर्नु पर्यो।
अनि माताजी, अब मेरो प्रश्न फेरि तपाईँले मोड दिनुभयो क्या,
ऋषिमुनिहरूले केही थाहा पाउँदैनन् भन्छ मान्छेले। पक्नु न एकछिनमा, मलाई त्यो अमला काण्ड, सुपारी काण्ड बारेमा नसोध्नु।
यो परिवार नियोजन भइसकेको मान्छेको फेरि अमला खाएर कसरी हुन्छ क्या गर्भवती?
अब परिवार नियोजन मेरो भएको छैन, तपाईँको भएको छैन, अब मैले कहाँबाट आफूलाई भएको कुरा पो सोध्ने हो त। मलाई के मिठो लाग्छ भन्दा म अमला खान्छु, अमला मिठो लाग्छ, अनार खान्छु, अनार।
अनि उहाँ बुवाले त ठोक्का गर्नुभएको छ, मैले परिवार नियोजन पहिल्यै कतियौँ वर्ष अगाडिदेखिबाट गरेको, अहिले कसरी हुन्छ बच्चा भनेर उहाँले प्रश्न गर्नु।
त्यो चाहिँ कुरा अलिकति बोल्छु है म। परिवार नियोजन गरेकाले पनि पछि बच्चा पाएका छन्, यी म कहाँ खुदै आउनु भएको छ हेराउन। त्यस कारणले ती बाकै कुरामा पनि विश्वास चाहिँ नगरौँ। तर ती बा हो होइन, के हो होइन, त्यस्तो गर्न मिल्दैन नि। उहाँहरू मजदुरको काम गर्ने, मजदुरी हुनुहुँदो रहेछ, दुःख गर्नुहुँदो रहेछ, सानो टहरामा बस्नु भएको रहेछ, दुःख रहेछ, अलि ठुला घर भएका कसलाई त भन्दा अरू त नसक्ने भयो कि त्यसलाई नै भन्न खोज्या हो कि, अथवा अब बुढा बाको अनुहार हेर्दा अनुहार त्यति क्लियर चाहिँ छैन है बाबु। भविष्यवाणी नै हेर्दा चाहिँ ती बा चाहिँ झिल्के नै हो, अलिअलि अलिकति चञ्चले नै हो कि भन्न सक्ने अनुहार चाहिँ छ। अब बच्चैसँग मिलो नि झ्याप्पै भनेर फोटो राख्दा छ मान्छेले। अब बच्चासँग त यहाँ यसो मेरो अगाडि ल्याएर कोही बच्चा राखिदिनु, ठ्याक्कै मसँग पनि मिल्ला नि त होइन। अब यस्ता खालका कुराहरू हुन्छन्। तपाईँ र मेरो पनि त अनुहार मिल्छ नि बाबु होइन, ठ्याक्क त्यहाँ बसौँ त।
अनुहार मिल्छ नि। त्यस कारणले हेर्नु, जस्तो सोचो त्यस्तै हो यो चाहिँ। तर छानबिन होस्, छानबिन हुने कुरा
अनि के छ अब त्यो बाजेले त्यो नानीलाई के छ अपनाएर राख्ने कि अब कानुनी रूपमा चाहिँ अगाडि बढ्ने?
कानुनी रूपमा जाने। अनि बोलौँला न भाइ, बोल्नुपर्ने जरुरी होइन। को अमला काण्ड, को सुपारी काण्ड, 90 वर्ष, 83 वर्ष, 70 वर्ष भनेर म भन्दिनँ।
काजु काण्ड पनि एकचोटि त तल्का पिट्या थियो नि माताजी,
आएको थियो त। अब काजुले चाहिँ यसो अरे क्या भाइ, तागत दिन्छ अरे, शक्ति बढाउँछ अरे, काजु चाहिँ थोरै खानु अरे, त्यसले हर्मोनलाई बढाउँछ, के के भन्दा रहेछन् नि त। मैले पनि सुन्छु, पढाएको छु, जानेको छु नि त, हेल्थ सेक्टर पढाएको हो मैले पनि। त्यस कारणले बाबु अब त्यो त्यता भयो। अमलाले पनि अब भिटामिन सी हो, म पनि खाँदै गर्छु, यो ओठ फुट्या हुनाले भिटामिन सी।
भनेपछि काजु तपाईँले खानुहुन्छ?
हामी अनम्यारिडले धेरै काजु खानु हुँदैन। म धेरै नुन खान्न, म काजु खान्न। किन खान्न भन्दा बुझ्नु कुरो। अब नुन खानु किन धेरै हुँदैन भन्दा हामी साधु सन्त किन नुन खाने? नुन खाँदाखेरि तपाईँलाई थाहा छ नि, अब भनौँ भने मान्छे हाँस्छन्।
थाहा छैन।
अब नुन खाँदा, बढी मसला खाँदा, माछा मासु खाँदा, बियर खाँदा मान्छे एट्र्याक्सन हुन्छ, हर्मोन भनौँ न, अब केटा भए केटीप्रति, केटी भए केटाप्रति। त्यस कारणले नुन खाँदा पनि त्यही नै हो। एउटा कुरो भनिदिउँ, मान्छे हाँस्छन् होला।
ल हजुर,
उहिले म गाउँमा, म त गाउँमै जन्मेको हो भाइ होइन, सहरिया मैले कहिले भनेको छुइनँ। गाउँमा 3 तले 2.5 तले घरमै बसेको मान्छे हुँ, पक्का घरै थियो, हुन त यस्तो सिमेन्टर घर त होइन, ठुलै घर टिन घरमै बसेको मान्छे हो म। र मैले हाम्रोमा भैँसी धेरै, भैँसी राँगा पनि थियो एक ताका। अनि त्यो भैँसीलाई चाहिँ अब बच्चा पाउने बनाउनु पर्यो भने नि बाबु, नुन दियाऊ त नुन दियाऊ, त्यो पाडीलाई नुन दियो भने ऊ हुन्छ, ब्याउने बनाउन सकिन्छ भन्ने कुरो सम्झेको छु क्या मैले। अनि त्यो गाईलाई चाहिँ नुन दियो भने